सामाजिक न्याय त्यस्तो विषय हो जहाँ राज्यका साधन स्रोतमा शक्तिशालीले मात्र होइन, सबै नागरिकले उत्तिकै पहुँच पाउँछन्। सत्तामा आउँदा कार्यान्वयनको अवस्था जस्तो देखिए पनि सामाजिक न्यायको नारामा नेपाली कम्युनिस्टहरू एक कदम अगाडि नै छन्। तब त उनीहरूका नारा चुनावबाट बेला बेलामा अनुमोदन पनि हुन्छन्। तत्कालीन वाम गठबन्धनले आफ्नो चुनावी घोषणापत्रमा सामाजिक न्यायलाई ठुलै मुद्दा बनाएको थियो। चुनावमा यसको घोषणा पनि गरेको थियो। सबै नागरिक राज्यबाट संरक्षित भएको अनुभूति हुने गरी छरिएर रहेका विद्यमान सामाजिक सुरक्षाका कार्यक्रमहरू एकीकृत तवरले सञ्चालन गर्दै यसको दायरा फराकिलो बनाउन एकीकृत सामाजिक सुरक्षा नीति नै तय गरेर कार्यान्वयन गर्ने। र त्यसपछि बनेको केपी नेतृत्वको सरकारले पनि यो मुद्दालाई दरैसँग समातेको छ। तर सिंहदरबारले दावी गरे जस्तो सामाजिक न्यायका मामलामा जनता सन्तुष्ट छन् त? हिमालय जनमत २०७५ अन्तर्गत आज देशका विभिन्न भूगोलमा पुगेर हाम्रा संवाददाताहरूले यही प्रश्नको जवाफ खोज्न चाहेका छन्। यसबाहेक आज हामीसँग सरकारको कामबारे प्रधानमन्त्रीका बुवा र भाइ बुहारीसँगको कुराकानी पनि छ। त्यसअगाडि सुरुमा हाम्रा सहकर्मी मधुकर लुइटेलले चितवनबाट पठाएको यो ग्राउन्ड रिपोर्ट हेरौँ।
हिमालय जनमतमा हामी यति बेला भरतपुर महानगरपालिका वडा नम्बर 12 नौरङ्गे भन्ने ठाउँमा छौँ। सरकारले सामाजिक सुरक्षा भत्ता जो वृद्ध वृद्धा हुनुहुन्छ, अशक्त हुनुहुन्छ, अपाङ्ग, उहाँहरूलाई प्रदान गरिरहेको छ र यो बीचमा यो भत्ताले त्यो जनमानसलाई कस्तो असर पारिरहेको छ र योभन्दा अगाडि आफ्नो राजनीतिक घोषणापत्रमा 5000 भत्ता दिने भनेर घोषणा गरेको थियो। त्यो 5000 नदिँदाखेरि गाउँका त्यो सामाजिक भत्ता खाने जो वृद्ध वृद्धा हुनुहुन्छ उहाँको मनमा के छ, हामी यस बीचमा कुराकानी गर्दैछौँ। स्वागत छ।
धन्यवाद बाबु।
सरकारले दिएको वृद्ध भत्ता खानु भएको छ?
खास बाबु।
कति पाउनुहुन्छ?
कति पाउँछ कति पाउँछ बाबु? त्यही कति 3 वर्ष थाहा छैन त, 3 महिना होला। त्यो 3 महिनामा दुई दुई महिनामा 3 3 महिनामा गरी गर्दाखेरि जम्मा 8000 खान्छ बाबु।
भनेपछि अब चाहिँ वर्षको 5000 बनाउने भनेको थियो।
हजुर हजुर।
के छ तपाईँहरूको गुनासो छ कि छैन?
बनाइदिए त काम गर्नु सक्दैन, जग्गा जमिन छैन, बाख्रा पालन गरेर खाइरहेछ, अरू उपाय केही छैन, अब काम गर्नु सक्दैन, के गर्ने बाबु, जग्गा जमिन छैन, घरेलु मात्रै छ है।
भनेको सरकारले चाहिँ 5000 बनाइदिए हुन्थ्यो जस्तो लाग्छ?
लाग्छ।
भनेको बुढेसकालको सहारा सरकारले दिएको सामाजिक सुरक्षा भत्तालाई बनाउन खोज्दै हुनुहुन्छ।
हजुर।
उहाँको जस्तो विचार छ, उहाँले जे भन्नुभइरहेको छ, जो वृद्ध भत्ता खानुहुन्छ, सामाजिक सुरक्षा भत्ता लिनुहुन्छ, उहाँहरू सबैको प्रतीक्षा छ। चुनावको बेलामा जे घोषणा गरेको थियो त्यो घोषणालाई पुरा गरिदिएदेखि जीवन जिउनका लागि सहज हुने थियो। विभिन्न ठाउँको जनमत बुझ्ने क्रमसँगै हामी अहिले जितपुरमा आइपुगेका छौँ। नमस्ते,
नमस्ते।
के नाम हजुरको?
हाम्रो मङ्गना महतो।
कति वर्षको हुनुभयो?
75।
भनेपछि सरकारले दिएको भत्ता खानुभएको छ?
हजुर खान्छ, 4-4 महिनामा पाइन्छ।
कसले पुर्याउन आउँछ यहाँ?
कसैले पाउँदैन, त्यही ब्याङ्कमा जानुपर्छ क्या बुझ्न, भन्नु आउँछ क्या, जानुपर्छ बुझ्न।
अनि तपाईँलाई कस्तो लागिरहेछ जस्तो सरकारले 5000 बनाउँछु भनेर चाहिँ भोट माग्दाखेरि भन्यो, अहिले नहुँदाखेरि के लागिरहेछ?
भन्यो। अब के गर्नु त, अब दियो भने हाम्रो ठिकै भएछ अरे, अब नदिए भने कसरी, अब खाएको होइन खुवाएको होइन, कसरी माग्ने? अब त्यसको दाय धर्म के हुन्छ? अब
चुनावमा आउँदाखेरि त भन्थे नि यो गर्छु गर्छु, अहिले छैन।
भन्थ्यो, गर्थ्यो, भन्थ्यो। के गर्ने
के के गर्छु भनेको थियो यहाँ?
अब के के गर्ने अब हामी बाटोघाटो बनाउँछु, भात बढाइदिन्छु भन्थ्यो। अब खै केही न केही।
जनताको अपेक्षा धेरै छ यो सरकारसँग। उसले बाचा गरेको छ पुरा गर्छु भनेर प्रयत्न गर्दैछ, कतै नकारात्मक कुरा छ त कतै सकारात्मक कुरा पनि छ। नेकपा अध्यक्ष प्रचण्डले जितेको यस क्षेत्रका जनता समृद्धि जुन नेकपा सरकारले भनेको छ त्यो समृद्धि र सुखी नेपाली भएको हेर्न चाहन्छन्।
सरकारको कामबारे प्रधानमन्त्रीका बुवा र भाइबुहारीसँगको कुराकानी के बेरमा देखाउनेछौँ। त्यसअगाडि मकवानपुरतिर लागौँ र त्यहाँका नागरिकले सामाजिक सुरक्षाबारे के महसुस गरेका छन् त्यो बुझौँ।
जस्तो सरकारले चाहिँ वृद्ध भत्ता 5000 बनाउँछु भनेको थियो,
खै त बनाउँदैन त, यहाँ सोध्न आउँदैन, सबै बनाइदिन्छु, के अरे बाटो बनाइदिन्छु, के अरे हस्पिटल एक मनालीमा 30 तला बनाउँछु भनेर दुनियाँभर भनेर भोट हालेँ, अहिले त छैन, हेरे हेरे।
त्यो भोट हाल्ने बेला, भोट माग्ने बेला मात्र आउँछ
अँ, त्यो बेला मात्रै आउँछ, अहिले त देखाइ पर्दैन, कस्तो होला राजा, कस्तो होला मन्त्री, कस्तो होला नेता, मलाई थाहै छैन।
भनेपछि तपाईँलाई गुनासो चाहिँ त्यो नबढाएको गुनासो चाहिँ पहिला बनाउँछु भने।
अँ भने अब बनाएनन्, अब आफ्नो दुःख आफैसँग, यस्तै दुःख गऱ्यो, खायो, बस्यो। मलाई त दिए पनि भए नदिए पनि भए, 7 भाइ छोरा छ, 7वटी बुहारी छ, मलाई के को टेन्सन।
सामाजिक सुरक्षामा केपी ओली नेतृत्वको सरकारले गरेको कामलाई चितवन र मकवानपुरका नागरिकले कसरी लिएका रहेछन्, तपाईँले यो त देखिहाल्नुभयो। हामीसँग अरू पनि ग्राउन्ड रिपोर्टहरू बाँकी छन्। त्यसअगाडि अब एकपटक सिंहदरबारतर्फ फर्कौँ। सामाजिक न्यायलाई अहिलेको सरकारले निकै महत्त्वपूर्ण मुद्दा मानेको छ र यसैका आधारमा उसले भनेको छ सामाजिक न्याय सहितको लोकतन्त्र। यसमै हो प्रधानमन्त्रीले देखेको सपना, समृद्ध नेपाल, सुखी नेपाली। के यो सरकारले प्रधानमन्त्रीको सपना पूरा हुने गरी सामाजिक न्यायका नीति र कार्यक्रम अगाडि सारेको छ त? कतै चुनावी घोषणापत्र र सरकारका नीति कार्यक्रमबीच दूरी त छैन? र खासमा सामाजिक सुरक्षातिर सरकारले के गरिरहेको छ? यो प्रश्नको जवाफ जानौँ।
प्रधानमन्त्रीको कार्यभार सम्हालेको 3 महिना हुनै लाग्दा अर्थात् 2075 को पहिलो दिन प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले चाहेको लोकतन्त्रको परिभाषा खुलाउनुभयो, जहाँ सामाजिक न्याय सरकारको कति प्राथमिक मुद्दा हो भन्ने बुझाउने कोसिस थियो।
मैले पटक पटक भन्दै आएको छु, हामीले चाहेको लोकतन्त्र दल खोल्ने, चुनावमा भाग लिने र बोल्ने अधिकार भएको राजनीतिक अधिकारयुक्त सीमित लोकतन्त्र मात्रै होइन, कम्प्रेहेन्सिभ अर्थात् सम्पूर्ण लोकतन्त्र हो। आर्थिक अधिकार र सामाजिक न्याय बिनाको लोकतन्त्र औपचारिक र अधुरो हुन्छ।
राराको किनारबाट यो सम्बोधन गरिरहँदा राराको पानी जस्तै प्रधानमन्त्रीको मन पनि सफा नै थियो होला। राराको किनारबाट सामाजिक न्यायका लागि आफ्नो सरकारले लिने नीति तथा कार्यक्रमको बाटो देखाउने प्रधानमन्त्रीको कोसिस थियो। प्रधानमन्त्रीको यो सम्बोधनको ठिक 45 दिनपछि अर्थात् जेठ 15 गते शक्तिशाली सरकारको बजेट आयो। बजेटमाथि उहाँकै पार्टीका नेता पनि सन्तुष्ट देखिएनन्। बजेटले 6 बुँदामा सामाजिक न्यायको विषय उठायो। सामाजिक न्यायमा सरकार कति इमान्दार छ यो जान्नु पहिला बजेटका यी 6 बुँदा राम्रोसँग बुझौँ। सबै नागरिक राज्यबाट संरक्षित भएको अनुभूति हुने एकीकृत सामाजिक सुरक्षा नीति तर्जुमा गरी कार्यान्वयन गर्ने, सामाजिक भत्तालाई व्यवस्थित गर्दै अन्य सुविधा क्रमशः वृद्धि गर्दै लैजाने, 70 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिकको 1 लाखसम्म बिमाङ्क रकमको स्वास्थ्य बीमा शुल्क सरकारले बेहोर्ने, वृद्ध वृद्धालाई राज्यले दिने संरक्षणको अतिरिक्त सन्तानले अनिवार्य हेरचाह गर्नुपर्ने कानुनी व्यवस्था गर्ने, दलित तथा कर्णाली क्षेत्रका बालबालिकाका लागि प्रदान गरिँदै आएको मासिक 400 सम्मको बाल संरक्षण अनुदानको दायरा विस्तार गरी मानव विकास सूचकाङ्कमा पछि परेका तराई मधेस लगायतका जिल्लामा समेत यो कार्यक्रम लागू गर्ने। 2075 साल साउन 1 गतेदेखि नियुक्त हुने सबै राष्ट्र सेवकका लागि योगदानमा आधारित निवृत्ति भरण योजना अनिवार्य रूपमा लागू गर्ने, असङ्गठित क्षेत्रका किसान, श्रमिक तथा स्वरोजगारीमा रहेका व्यक्तिलाई समेत क्रमशः सामाजिक सुरक्षाको दायरामा समाहित गर्ने, सामाजिक सुरक्षाको दायरामा रहेका कुनै पनि व्यक्तिले दोहोरो सुविधा नपाउने व्यवस्था गर्ने। बजेटमा समेटिएका यी कार्यक्रम र फिल्डको अवस्था हेरेपछि यो भन्न सकिन्छ, वाम गठबन्धनले बनाएको चुनावी घोषणापत्रका धेरै कार्यक्रम बजेटमा आएनन् र बजेटमा आएका धेरै योजनाको असर फिल्डमा देखिएन। तर पनि कोसिस भइरहेको सरकारको दावी छ, जस्तो कि योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यक्रमसँगै मुलुक नयाँ युगमा प्रवेश गरेको प्रधानमन्त्री ओलीको बुझाइ छ। कार्यक्रम कार्यान्वयनमा आउँदैछ, यसको नतिजा कस्तो हुन्छ अहिले भन्न सकिन्न, तर विभागीय मन्त्रीलाई पनि यो कार्यक्रममा धेरै दम छ भन्ने लागेको छ।
सिङ्गो नेपाली समाजलाई एउटा नयाँ युगतर्फ प्रवेश गराउँदैछ। हुँदा खाने अथवा पाएका बेला खाने र हुने खाने, रोजगारीमा रहेका, रोजगारी गुमाएका वा रोजगारी नै नभएका सबै नागरिकलाई समेट्ने गरी एउटा नयाँ सामाजिक सुरक्षा प्रणाली आजबाट हामीले सुरु गरेका।
आजको दिन श्रम गरेर जीविकोपार्जन गर्नेहरू र रोजगार प्रदान गर्ने उद्यमी व्यवसायी दुवैका लागि एउटा अत्यन्तै महत्त्वपूर्ण दिन हुनेछ। आजको यस कदमबाट आगामी दिनमा श्रमजीवीहरूको जीवनमा देखिएको अनिश्चित र असुरक्षित अवस्थाको अन्त्य हुनेछ र उनीहरू आफ्नो भविष्यप्रति निश्चिन्त भई मर्यादित श्रम गर्न र सम्मानजनक जीवनयापन गर्न पाउनेछन्।
मङ्सिर 11 गते घोषणा भएको यो कार्यक्रम प्रधानमन्त्रीलाई पोस्टर बोय बनाएको भन्दै आलोचना भयो।
मेरा मित्र पूर्व प्रधानमन्त्रीले त यसै सदनमा प्रश्न गर्नुभयो, सामाजिक सुरक्षा हामीले हाम्रो पालामा ल्याएको हो, अहिले प्रधानमन्त्रीले आफूले ल्याएको भन्ने। यसमा अप्ठ्यारै मान्नुपर्ने, मुखै लुकाउनु पर्ने कुरा कहाँबाट आयो? जो कोहीले लिनुभयो हुन्छ, हामी प्याटेन्ट राइट वा कपी राइटमा बहस गरिरहेका छैनौँ।
सामाजिक सुरक्षा कार्यक्रमले श्रमिक उत्साही भए। सरकारको यो कार्यक्रमको स्वागत पनि भयो। त्यसैले होला सरकार यसको प्रचारमा मक्ख छ। पछिल्लो पटक पुस 22 गतेको आफ्नो सम्बोधनमा पनि प्रधानमन्त्रीले सामाजिक सुरक्षा योजनाको चर्चा गर्नुभयो।
मेरो भनाइ यति मात्र हो, गएको मङ्सिर 11 गतेबाट मैले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा ल्याएँ, सबैले राम्रोसँग थाहा पाउने गरी, र यो नयाँ युगको सुरुवात हो।
पछिल्लो तथ्याङ्क अनुसार देशको जनसङ्ख्या 2 करोड 97 लाख पुगेको छ र यसमा 74,25,000 चरम गरिबीको अवस्थामा छन्। सरकार उनीहरूलाई तिमी गरिब हौ भनेर लाइसेन्स बाँड्दैछ, तर प्रधानमन्त्री भन्नुहुन्छ धनी र गरिब बीचको खाडल बढाउँदै जाने होइन, घटाउनुपर्छ।
संविधानले प्रत्याभूत गरेका सामाजिक न्यायका प्रबन्धहरूले कार्यान्वयनका लागि निर्धारित समयभित्रै आवश्यक कानुनी, संरचनागत र साधन स्रोतको व्यवस्था गर्नुपर्छ र गरिनेछ। धनी र गरिब बीच रहेको खाडल बढाउँदै जाने होइन, अब तीव्र गतिका साथ घटाउँदै जानुपर्छ। तसर्थ समन्यायिक विकासलाई मार्गदर्शक नीतिका रूपमा अवलम्बन गरिनेछ। हाम्रो संविधानले निर्देशित गरेको समाजवाद उन्मुख राज्य निर्माणका लागि सामाजिक उत्पीडन र आर्थिक शोषणका कारण समाप्त पार्ने दिशातर्फ हाम्रा कार्यक्रमहरू परिलक्षित हुनेछन्।
सरकारले दलितका लागि चमत्कारपूर्ण काम गर्ने दावी गरेको छ। आज देशमा झन्डै 40 लाख दलित छन् र तीमध्ये करिब 18 लाख दलित चरम गरिबीमा छन्। तर तिनको जीवनमा सार्थक परिवर्तन आउने गरी सरकारसँग ठोस कार्यक्रम कतै छैनन्। परम्परागत योजनामै छ सरकार। अपाङ्गता भएका व्यक्तिका हकमा पनि अवस्था उस्तै छ। सरकारसँग उनीहरूको आशा धेरै छन्, तर कार्यक्रम निकै थोरै। सरकार संविधानले प्रत्याभूत गरेका सामाजिक न्यायको पाटोमा सचेत छ। त्यसैले हरेक भाषणमा प्रधानमन्त्रीले यसलाई दोहोर्याइरहनुहुन्छ।
सामाजिक सुरक्षा नागरिकको हक हो। 25 वर्ष अघि 75 वर्ष उमेर पार गरेका ज्येष्ठ नागरिकलाई मासिक 100 रुपैयाँ भत्ता दिँदै सुरु भएको सामाजिक सुरक्षा प्रणालीले यस वर्षबाट गुणात्मक फड्को मारेको छ।
समग्रमा सरकारले भनेर दावी गरे जस्तो सामाजिक न्यायको अवस्था अझै देखिएको छैन। त्यसैले सामाजिक न्यायको मापन भाषणबाट होइन, आर्थिक र सामाजिक रूपले पछाडि पारिएकाहरूको जीवनमा देखिने परिवर्तनबाट गरिनुपर्छ। यसका लागि भाषण कम र धेरै कामको खाँचो हुन्छ। Bureau report, Himalaya television.
सामाजिक सुरक्षाबारे सरकारको नीति तथा कार्यक्रममा के रहेछ यो त तपाईँले बुझिहाल्नुभयो।
हामीसँग सरकारको कामबारे प्रधानमन्त्रीका बुवा र भाइ बुहारीसँगको मूल्याङ्कन बाँकी नै छ। त्यो सामग्री देखाउनु अगाडि अब प्रदेश नम्बर 2 तिर लागौँ। रौतहट र सर्लाही पुगेका हाम्रा सहकर्मी निवेश कुमार र दीपक बस्नेतले ओली सरकारको सामाजिक सुरक्षा नीतिबारे तराई मधेसका जनताको भावना बुझ्ने प्रयास गरेका छन्।
निर्वाचन ताका तत्कालीन वाम गठबन्धनको मुख्य नारा थियो सामाजिक सुरक्षाको बलियो प्रत्याभूति गराउने। निर्वाचन सम्पन्न भएर कम्युनिस्टको नेतृत्वमा सरकार गठन भएको पनि एक वर्ष पुरा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको एक वर्षीय कार्यकालमा आम नागरिकले साँच्चीकै सामाजिक सुरक्षाको प्रत्याभूति गरेका छन् त? त्यही बुझ्न हामी हिमालय जनमत लिएर प्रदेश नम्बर 2 पुगेका छौँ। अहिले हामी रौतहटमा छौँ। रौतहट र सर्लाहीका विभिन्न स्थानमा पुगेर हामी आम नागरिकलाई सोध्दैछौँ के तपाईँले यो एक वर्षमा सामाजिक सुरक्षाको प्रत्याभूति गर्नुभएको छ त? रौतहट सदरमुकाम गौरबाट करिब 5 किलोमिटरको दूरीमा रहेको यमुनामाई गाउँपालिका वडा नम्बर 5 का वृद्ध वृद्धाहरूले करिब 1.5 वर्ष यता सामाजिक सुरक्षा भत्ता पाएका छैनन्। हामी त्यही विषयमा कुराकानी गर्दैछौँ। कुराकानी स्थानीय भाषा बज्जिकामा हुनेछ। अहाँके नाम?
मलगुजार में
काहे न देवले भत्ता?
का जाने अब धनिक लोग मुखिया हो गए कोई तो हम बड़का हो गए वैसे न देवल है गरीब के।
अहाँ सब कहली त न मानले का?
न कहले सरवटा में बच गए ना तो 7 रंग के पुलिस आ रहे, 7 गो जीप पीटेला चाह रहे तो तब से आइए करे छै मुखिया के अथी साथ हैं मेयर के।
उहाँ एगो काम है कि टाइम देले छी उहाँ। रौतहटबाट अहिले हामी सर्लाही आइपुगेका छौँ। सर्लाहीको मलङ्गवा नगरपालिका वडा नम्बर 6 को खुटौनामा छौँ हामी। यहाँ एकजना वृद्धसँग कुरा गर्छौँ। अहाँके नाम?
नथुनी राय।
गाउँघरके समस्या के है यहाँ सबके?
हाँ, गाँव घर के समस्या में ई न छुए के है। हमनी भेली नगर पालिका में हमनी के रोड चाही, हमनी के पानी के सिंचाई चाही किसान आदमी के। हमनी के अभी काचर कीचड़ में चली छै, हमनी के बहुत मालपोत सब कुछ लग रहा है सब कुछ के। आ हमनी के अभी कीचड़ में चल रहा छी। हमनी के बिजली ऑफिस हमनी के मलगवा से चाही, हमनी के वहाँ के न चाही, भरतपुर से न चाही। हमनी नगर पालिका में छी हमनी के नगर पालिका के माने बिजली ऑफिस चाही। हमनी के हमनी यही रास्ता में छी तो हमनी कीचड़ में छी, हमनी के मालपोत सब कुछ ज़्यादा लगैया। आ हमनी छी कीचड़े में, हमनी के सब कुछ से माने मरै छी।
समातिहाल्छ नि, एकछिन बस्नु
आ हमनी के सुख पुण्य न है।
टाइम।
हमनी नगर पालिका में हो गेली, हमनी के सुख पुण्य हेबे न करे।
जैसे प्रधानमन्त्री केपी शर्मा ओली बूढ़ पुरनिया के जनीजात के
आ केपी शर्मा हमनी के 65 बरिस पर हमनी के चाही बूढ़ा पेंशन, हमनी के 70 में कैले है। हमनी के घटना पुग रहा है। हमनी 70 में 65 में तो आदमी मर जाइ छै। हमनी कहिया बूढ़ा पेंशन खबै? 65 बरिस हमरा पुग गेलै आ 70 होतै तले तो हमनी पास हो जाबे। तो हमनी के कहिया ओली हमनी के दुख देले है।
मलङ्गवा नगरपालिका वडा नम्बर 6 कै सुखैनियामा छौँ हामी। यहाँ पासवानहरूको बस्ती छ। यहाँ एकजनासँग हामी कुरा गर्छौँ। अहाँके नाम?
हमर नाम किशोरी पासवान भेलै।
जैसे प्रधानमन्त्री बारन केपी शर्मा ओली के कहलन कि दलित सबके लेल हम छी, दलित सबके काम करे के लेल हम तैयार छी कहैत रहली। ई प्रधानमन्त्री बनला के एक साल में की परिवर्तन महसुस भेल अहाँ सबके?
कोइ परिवर्तन महसूस न भेलै, कहाँ कुछो करै छै, यहाँ कोइ विकासे न कर रहल है। सुकुम्बासीमे गरीब सबके सगरो कहै छै घर बना देबै, यहाँ घर न बन रहल, यहाँ कतेक घर टूटि गेलै, गरीबके घर न रहेला है, ओकरो घर न बनल।
राज्यले अपाङ्गता भएको व्यक्तिको सुरक्षाको जिम्मा लिएको हुन्छ। हामी सर्लाहीको मलङ्गवा नगरपालिकाकै एकजना व्यक्तिसँग कुरा गर्दैछौँ। उहाँ चाहिँ अपाङ्गता भएको पनि 5 वर्ष भइसकेको छ, तर राज्यबाट कुनै पनि सुविधा पाउनु भएको छैन। अहाँके नाम?
जोगिन्दर पासवान।
अब सरकारी कार्यालयमा जब जाइ छी अब अपाङ्गताके लेल कार्ड बनाबे त की कहै छै?
कहै छै न बनतै, एक पैरवला केना बनै छै।
कय बेर गेली अहाँ? बार बार इहे बात कहै छै?
दू बेर तीन बेर गेलियै हम।
हरेक बेर इहे बात कहै छै?
हँ, इएह कहै छै।
तपाईँले देख्नुभयो एउटा समस्या हो यो। सरकारले अपाङ्गता भएको व्यक्ति, वृद्ध वृद्धा, महिला लगायतको हरेक क्षेत्रको सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने घोषणा गर्दै गर्दा सर्लाही र रौतहटका नागरिकहरूको आवाज तपाईँले सुन्नुभयो।
के यतिमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो एक वर्ष पुरा भएको उत्सव मनाउनु पर्ने जरुरी छ? प्रश्न जनताको छ। क्यामेरामा दीपक बस्नेतका साथमा निवेश कुमार, सर्लाही।
प्रधानमन्त्रीका पितासँगको अन्तर्वार्ता अगाडि डडेलधुराबाट सरोज सिंह थापाले पठाएको यो ग्राउन्ड रिपोर्ट हेरौँ।
दिदी नमस्कार।
नमस्कार।
अहिले गाउँमा सामाजिक सुरक्षाको अवस्था कस्तो छ? नेताहरूले जुन घोषणापत्रमा भनेका थिए नि, हामी गाउँमा छुवाछुत अन्त्य गर्छौँ, महिलाहरू र पुरुषहरूलाई हेर्ने दृष्टिकोण एउटै बनाउँछौँ, वृद्धहरूलाई सेवा सुविधा दिन्छौँ भन्थे, समाजमा कस्तो छ अहिले?
अहिले धेरै सुधार त केही भएको छैन, तैपनि अलिअलि भएको छ। धेरै जो कटेमा गोठमा बस्नुहुन्थ्यो त्यो बस्दैनन्।
आमा नमस्कार, तपाईँको नाम बताइदिनुहोस् न।
नमस्कार, मेरो तुलसी,
कति वर्ष कि हुनुभयो तपाईँ?
म 66 वर्षको।
तपाईँ एकल महिला भत्ता खानुहुन्छ, कति पाउनुहुन्छ?
हजुर, कति पाउने? महिनाको 1000 पाउँछ, बढ्छ बढ्देऊ, यसरी खान्छु उसरी खान्छु भन्छन्। नेता गएर सुत्छन्, यहाँनिर भोट माग्छन्, पानी पुर्याउँछु भन्छन्, हरेक चिज पुर्याउँछु भन्छन्, केही छैन, जनता मरेका छन्, के पाउने हामीले?
हो, तपाईँहरूलाई चुनावभन्दा अगाडि वृद्ध भत्ता बढाएर 5000 पुर्याउने महिनाको, तपाईँहरूलाई गाडीमा यात्रा गर्दाखेरि निशुल्क गर्ने र अस्पतालमा तपाईँहरूलाई निशुल्क उपचार गराउँछौँ भन्थे नि, अहिले त्यस्तो भएको छ कि छैन?
महिनाको निःशुल्क गर्ने हजुर भन्थे। छैन छैन, हामीलाई छैन। टिकट काट्न 50 रुपियाँ दिनुपर्छ, दबाईको यहाँ दबाई निःशुल्क हुन्छ भनेर सरकार यहाँ जाँदा लेखेर गएर 5 रुपियाँको नि गोली उहाँ किन भन्छन्? के छ सुविधा हामीलाई?
त्यसो भए तपाईँहरूलाई नेताले झुटो बोले?
नेताले पनि झुटो बोले, सबैले झुटो बोल्छन्, हामीलाई प्रचण्ड संसार
जितेर गइसके पछाडि ती नेताहरू तपाईँसँग केही भन्न आएका छैनन् यो विषयमा?
फर्किँदै फर्किँदै फर्किँदैनन्, फर्किँदै फर्किँदैनन्। भोट माग्दाखेरि दिया दिया दिया, यत्रो मान्छे र बुढो मान्छेसित नि हजुर भन्छन्। अब भोटमा सकियो, तिनको घर के चाहियो, हामी कुर्सी चाहियो 5 वर्षलाई भनेर कुर्सीमा बस्छन्। दोस्रोचोटि आउँछन् त्यस्तै, तेस्रोचोटि आउँछन् त्यस्तै। के दिया छ?
ग्राउन्ड रिपोर्टिङका लागि हाम्रा सहकर्मी बाँके बर्दियाका मुक्त कमैयाको बस्तीमा पनि पुगेका छन्। अब हेरौँ नेपालगञ्जबाट क्यामेराम्यान नरेश मल्लको सहयोगमा हाम्रा संवाददाता कृष्ण अधिकारीको यो ग्राउन्ड रिपोर्ट।
नमस्कार, मेरो नाम चाहिँ मनोज कुमार चौधरी। मुक्त कमैयाको छोरा, मुक्त कमैया नै परे।
अनि यो सरकारले चाहिँ अब तपाईँलाई के के सुविधा दिने भनेको थियो, के के पाउनुभयो, के छ अहिले स्थिति,
अब सुविधा भनेको अब हामीलाई जग्गा चाहिएको थियो, जग्गा चाहिँ अलिअलि पाछौँ भनौँ।
कति पाउनुभयो?
हामीले चाहिँ 16 धुर हो, 16 धुर, 10 धुर र 12 धुरको हिसाब छ, त्यो चाहिँ पाएको छौँ। अनि त्यसपछि अब घर बनाउनको लागि चाहिँ पहिला चाहिँ 8,000 रुपियाँ दिएको थियो, त्यो पनि पायौँ। त्यसपछि 35 क्युब फुट काठको सट्टा 1 लाख रुपियाँ दिने भन्ने कुरा थियो अनुदान, त्यो चाहिँ अहिले वितरण भइरहेको छ, हामीले चाहिँ पायौँ, अरू चाहिँ पाइरहेछन् भनौँ।
हजुर नमस्ते, मेरो नाम चाहिँ हिरालाल चौधरी हो। म यो लोकनगर मुक्त कमैया हो। हामीले जानेको भनेको अब मुक्त कमैयाका छोराछोरी हो, पहिलेबाट मुक्त कमैया कमैया बसेर आएको। अब हामीले जानेको भनेको अब खेतीपाती गर्ने हो। अब एउटा 16 धुरमा अब के नै हुन्छ र, एउटा हामीले घर बनाएका छौँ, त्योभन्दा अरू बाहेक केही पनि गर्न सकेका छैनौँ।
अब यो ठाउँमा जस्तै मुक्त कमाएको एउटा बस्तीभित्र अब एउटा फ्याक्ट्री राखिदिएको भइदिए, त्यसपछि बच्चा बच्चीलाई निःशुल्क अब पढ्न सघाइदिएको भइदिए त्यो नै राम्रो हुन्थ्यो।
कमैयाहरूको बच्चा बच्चीहरू त्यो प्रायः जस्तो पढ्न सकिरहेको छैन। निःशुल्क पढाइ गरिदियोस् भन्ने चाहना हो।
मेरो नाम नवीन चौधरी हो, शान्तिनगर मुक्त कमैया हो।
अच्छा, अनि अहिले चाहिँ अब तपाईँहरूको चाहिँ यहाँ शिविरमा के छ त, तपाईँहरूको समस्याहरू कस्तो छ अहिले?
समस्या भन्दाखेरि त अब त्यही रोजगारी छैन भनौँ।
अब सरकारसित हाम्रो माग त त्यही हो, हामीले पाउनुपर्ने सेवा सुविधाहरू पाउनु पर्यो।
त्यसमा के के छ सेवा सुविधा भन्नाले के के
सेवा सुविधा भन्नाले अब तपाईँको घर बनाएको पनि हुनु पर्यो, अनि त्यसपछि काठको पैसा पनि दिनु पर्यो। म जस्तै धेरै कमीहरू छन्, कोही गाउँमा पनि छन् अझै त्यस्तै पूर्जा पाएको, तिनीहरूले पनि पाएको छैन अझै।
भन्नाले चाहिँ कति त्यस्तो अब नपाएको कति हुनुहुन्छ होला बाँके जिल्लामा
नपाएको त तपाईँको धेरै छन्। यता सिनाबास पनि मुक्त कमाइ बसे त्यहाँ पनि पाएको छैनन्। अनि यता के भन्छ निम्बोटार भन्छन्, त्यहाँ पनि पाएको छैनन् हरियो परिचय पत्र पाएकोले। अनि तपाईँको यता के भन्छन् बनकटमा पनि छन् मुक्त कमैयाहरू, त्यो हरियो परिचय पत्रवाला, तिनीहरूले पनि पाएको छैन अहिलेसम्म एक रुपियाँ पनि। गरिब मान्छे होइन, हामीले अब यो जग्गा धरौटी राखेर पनि ऋण खान पाइन्न, हेर्नुहोस् त्यो समस्या छ। केही गर्न खोज्यो भने आफूसित पैसा छैन एक रुपियाँ, कसरी गर्ने? अनि बालबच्चा पाल्न त यहाँ बहुत गाह्रो भइरहेछ कि दिनकै मजुरी गरेर कति सकिन्छ।
शिविरमा?
5 नम्बर प्रदेशपछि अब हामी तपाईहरूलाई लैजाँदैछौँ प्रदेश नम्बर 1तिर। क्यामेरामा गुन्जन राज गिरीका साथ सहकर्मी लीलाराज खनालले मोरङ पुगेर सरकारको सामाजिक सुरक्षा कार्यक्रमसँग जनता सन्तुष्ट छन् कि छैनन् भनेर बुझ्न चाहनु भएको छ। हेरौँ मोरङवासीको यो प्रतिक्रिया।
पुरानो सदरमुकाम रङ्गेली आइपुगेका छौँ। हामीले यस क्षेत्रका वृद्ध वृद्धा, महिला र दलितसँग कुराकानी गर्न गइरहेका छौँ। अहिले हामी मोरङ जिल्लाको पुरानो सदरमुकाम रङ्गेलीमा छौँ। सरकारको एक वर्षको अवधिमा रङ्गेलीको एउटा दलित बस्तीका अगुवासँग हामी कुराकानी गर्न गइरहेका छौँ। सरकार गठन भएको एक वर्ष भयो, दलित समुदायको जीवनस्तरमा के परिवर्तन आएको छ?
शिक्षामा पनि हाम्रो ऋषिदेव समुदायका बालबालिकाहरू स्कुल जान्छ, त्यहाँ भन्छ अब बस्ने ठाउँ छैन रे, यस्तो छ रे, उस्तो छ रे।
सरकारले छात्रवृत्तिको व्यवस्था गरेको छ नि त दलित समुदायलाई, पाएका छैनन् र?
कुनै कुनैले पाउँछ, कुनै कुनैले पाउँदैन सर।
अनि तपाईहरूलाई सरकारले आर्थिक सहयोग वा अन्य सहयोग के गरेको छ कि छैन?
अहिलेसम्म हाम्रो ऋषिदेव समुदायलाई त आर्थिक सहयोग केही पाएको छैन।
अनि रोजगारीको व्यवस्था छ कि छैन?
यहाँ रोजगारीको पनि व्यवस्था छैन। अब यहाँ तपाईँको अब दिनभरि कमाएर ल्यायो भने हाम्रो यो गाउँमा गाउँवासीले खान पाउँछ, कमाएर ल्याएन भनेदेखि खानै मुस्किल हुन्छ, गाह्रो हुन्छ।
तपाईहरूलाई अन्य समुदायबाट कुनै दलित भनेर भेदभाव गर्ने चलन छ कि छैन?
भेदभाव कुनै कुनै मोटामोटी गर्छ, तर अरू त सब ठिकै छ। अरू तपाईँको हाम्रो यहाँ रङ्गेली नगरपालिकामा जुन अहिले यो नयाँ सरकारले जुन भन्नुभयो कि हाम्रो दलित समुदायलाई यो जनतावासको व्यवस्था गरिदिन्छु र जग्गा धनी पूर्जाको व्यवस्था गरिदिन्छु, अहिलेसम्म हाम्रो यो सरकारले अहिलेसम्म केही उपलब्धि गराएको छैन यहाँ।
अहिले हामी मोरङ जिल्लाको क्षेत्र नम्बर 1 स्थित रतुवामाई नगरपालिकाको झुनाबारीमा छौँ। बुवा नमस्ते, हजुरको नाम?
प्रसाद सत्तार मुर्मू।
अनि सरकार गठन भएको एक वर्ष भयो, अहिले तपाईँले के के सुविधा पाउनु भएको छ सरकारबाट?
हामीहरूले पाएको पनि छैन, बसोबास पनि छैन। अब यो बाटोमा छु बसेको।
अब के गर्ने हो, अब यो आधी बाटोमा बसेको छु।
अनि चुनावको बेला सरकारले केही आश्वासन दिएका थिए होला, उम्मेद्वारहरूले केही भनेका थिए?
भनेको थियो हामीहरूले दिनु भोट भनेर भनेको थियो, हामीले सबैतिर हेर्छौँ भनेर भन्नुभएको थियो, अहिलेसम्म हेरेको छैन।
अनि तपाईहरूलाई सरकारसँग के आशा छ?
हामीहरूको के आशा छ भने हामी सबैले हामीहरूले के चाहन्छ भने हामीहरूको के बस्ने ठाउँ भेट्टायो भने भइगयो।
हामी अहिले मोरङको इटरा स्थित सन्थाल समुदायको गाउँमा छौँ। एकजना युवासँग कुरा गर्दैछौँ। नमस्कार।
नमस्कार।
अनि यो ठाउँमा सन्थाल समुदायले के सुविधा पाएको छ सरकारबाट?
यहाँ सरकारबाट त हजुर केही सुविधा अहिलेसम्म पाएको छैनन् र अहिले सबै जति छौँ यहाँ सन्तालहरू सबै अर्काकै घर घडेरीमा छौँ, आफ्नो चाहिँ हाम्रो छँदै छैन। र शिक्षामा पनि हामीलाई केही सुविधा त्यस्तो छैन। केटाकेटी अहिले पढिरहेका छन्, 2000 5000 माग्छन्।
अनि तपाईहरूलाई रोजगारीको लागि केही आश्वासन अथवा कहीँबाट त्यस्तो पहल भएको छ?
होइन, रोजगारीमा पनि केही छैन अहिले त।
अहिले हामी रङ्गेली बजार स्थित एक दलित सुकुम्बासी बस्तीमा छौँ। एकजना दिदीसँग कुरा गर्दैछौँ। दिदी नमस्ते।
हजुर।
यो सरकार गठन भएको एक वर्ष भयो, महिला र दलितहरूले के सुविधा पाएका छन्?
हजुर, केही सुविधा पाएको छैन हजुर। अनि यहाँ भन्दै थियो यस्तो गर्छु त्यस्तो गर्छु, केही गरेको छैन। एउटा कल पनि बनाएको छैन। के गर्नु?
अनि तपाईँहरू कसैले रोजगारी पाउने या तपाईँहरूलाई निःशुल्क पढाउने, छात्रवृत्ति दिने बालबच्चाहरूलाई छ कि छैन?
छैन। बालबच्चा त छ नि सर, छैन कामधन्दा केही। न बच्चाहरू स्कुल जान्छ, स्कुल गएपछि भन्छ यस्तो छ उस्तो छ, गई आइहाल्छ।
स्कुलले पैसा लिँदैन होला नि?
लिँदैन, लिँदैन, उतैबाट दिन्छ 10 रुपियाँ।
अहिले हामी एकजना एकल महिलासँग कुराकानी गर्न गइरहेका छौँ। सरकारले तपाईँलाई भत्ता, वृद्ध भत्ता अथवा एकल महिलाको भत्ता के दिएको छ?
दिएको छैन भत्ता।
के भन्छ, किन प्रयास गर्नु भएन?
अब ऊ अथी लहिराको प्रमाण माग्छ, लहिराको प्रमाण छैन। भएके अथी नागरिकता मागै छै, भएके अथी मागै छै, तब जाकऽ नागरिकता बनतै। नहि जन्मसिद्ध छै, जन्मसिद्ध मागै छै, बिहा दर्ता मागै छै पञ्चायतमे।
अनि बालबच्चा परिवार कसरी पाल्नु भएको छ?
देखियौ, पहिलुका जमानाके बात आबके जमानामे थोड़े मिलतै। पहिलुका जमानामे कहिनो के भी लोक बाल बच्चा पोसि लै छै। हँ, आबके जमाना केना एलै।
सरकारले सामाजिक सुरक्षाका नाममा घोषणा गरेका विभिन्न कार्यक्रमहरू मोरङ जिल्लाका ग्रामीण बस्ती, दलित र सीमान्तकृत वर्गहरूमा प्रभावकारी रूपमा कार्यान्वयन भएको पाइएको छैन। क्यामेरामा गुन्जनराज गिरीका साथ किरण नेउपाने र लियराज खनाल, रङ्गेली, मोरङ।
हिमालय जनमतको तेस्रो दिनको यो विशेष कभरेजमा आज हामी अन्त्यतिर छौँ र अब पालो भएको छ प्रधानमन्त्रीका परिवारसँग कुराकानी गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीको घर झापा पुगेका हाम्रा सहकर्मीले सरकारका कामबारे प्रधानमन्त्रीका बुवा मोहन प्रसाद ओली र भाइ बुहारी इन्दिरा ओलीसँग कुराकानी गरेका छन्। हेरौँ झापाबाट प्राप्त यो सामग्री।
आदरणीय दर्शकहरू, अहिले हामी झापा जिल्लाको भद्रपुर नगरपालिका वडा नम्बर 1 स्थित सम्बारेमा रहेको प्रधानमन्त्री केपी ओलीको निवासमा छौँ। अहिले उहाँको निवासमा पिता मोहन प्रसाद ओली र उहाँका सहोदर भाइ जयप्रसाद ओली बस्नुहुन्छ। उहाँसँग हामी केही कुरा गर्न लागिरहेका छौँ। एक वर्ष उहाँले प्रधानमन्त्री भएर देश सञ्चालन गर्दै गर्दा के के राम्रो काम गर्नुभयो जस्तो लाग्छ हजुरलाई?
होइन, सबै थोक राम्रै। अब यो गरिबहरूलाई राम्रो गर्नु, गरिबलाई काहीँ त्यो मैले अर्थोक भन्दा पनि यो कालो पुल भन्ने ठाउँमा, यो काठमाडौँ कालो पुलमा 4-5 जना मान्छे झुप्रा बनाएर बसिया रहेछन्। ती मान्छेलाई निकाल्नलाई त्यहाँ मान्छेले जोड गरेछन्, जोड गरे। अब उनीहरू ऊ कहाँबाट कहाँबाट सुनेछ र त्यहाँबाट चार पाँचजना भएर गए त्यहाँ गाडी लिएर गएर यहाँ यसरी यो ऐलान यहाँ बसेका मान्छेलाई कसरी निकाल्छौ, यिनीहरूले धनी पूर्जा पाउँछन्, धनी पूर्जा दिलाउनुपर्छ यिनीहरूलाई भनेर उसले कड्किदिएपछि ती मान्छेले त्यो कालपुलदेखि यतापट्टि 4 घर कि 5 घरले धनी पूर्जा पाए। अब खुसी भए मान्छे। त्यस्तै गरिबलाई राम्रो गर्ने, गरिबलाई हेर्ने यस्तो।
अब चाहिँ देशको कुन क्षेत्रमा उहाँले राम्रो कदम चाल्नुपर्छ जस्तो लाग्छ?
होइन, अब
जस्तो तपाईँ अहिले पनि खेती किसानी गर्नुहुन्छ, किसानको लागि, मजदुरको लागि
उसको त अब पहिले पनि 6 नम्बर क्षेत्रबाट उठ्यो जितो, फेरि पनि 6 नम्बरैबाट उठ्यो जितो, फेरि 7 नम्बरबाट उठ्यो जितो। अब त जहाँबाट उठे पनि जित्छ क्या। यहाँ यस अलिकति बुझिन्छ यो केपी ओलीले यस्तो नराम्रो गर्यो भन्ने कहीँ पनि बुझिएको छैन। त्यसो हुनाले जहाँबाट उठ्यो त्यहीँ जित्छ।
होइन, अब देशको लागि चाहिँ उहाँले के गर्दा हुन्छ जस्तो लाग्छ तपाईँको मनमा चाहिँ?
अब देशको लागि त जति तति उसले राम्रो गर्नु पर्यो आफूले।
जस्तै मैले भन्न खोजेको देशमा धेरै गरिबी छ, अशिक्षा छ, हाम्रो देशमा भ्रष्टाचार पनि मौलाएको छ, सुशासन छैन भन्छन् नि त। अब तपाईँलाई चाहिँ के कुन चाहिँ विषयमा हात हाल्नु पर्दा राम्रो होला जस्तो लाग्छ?
होइन, अब देशमा अब विकास होस्, विकास गर्नु जति तति गरिब गुरुबाले 2 कट्ठा 4 कट्ठा भए पनि जग्गा लिएर घर बनाएर बस्न पाउन् भन्ने मेरो पनि ध्येय हो। उसको पनि भरिसके त त्यस्तै ध्येय छ। र सबै कुरा अहिले राम्रै भएको बुझिन्छ क्या, राम्रै गर्दै ल्याएको। दुनियाँले नराम्रो भयो, केपी ओली प्रधानमन्त्री भएर नराम्रो भयो भन्ने कुरो दुनियाँले भन्न सकेका छैन।
हजुरलाई काठमाडौँ कहिलेकाहीँ जान मन लाग्दैन?
होइन, जान्छु कहिलेकाहीँ, अस्ति दसैँमा गएर आएँ, अब फेरि गएको छुइनँ। अब यो फागुन 11 गते त उसको जन्मोत्सव छ, त्यहाँभन्दा अगाडि चाहिँ मलाई बोलाउँछन् होला भन्छु। अब बोला भई जाने हो, बोलाउँछन् होला र अनि जान्छु।
हजुरको परिचय दिन्न, तपाईँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा हुनुहुन्छ,
म केपी शर्मा ओलीको भाइ बुहारी हुँ। यहाँ म बुवासँग बस्छु।
यहाँ के गर्नुहुन्छ
यहाँ हामी खेती किसान गर्छौँ। अहिले अब मकै छोड्याएको देखिरहनु भएकै छ। अब तोरी काटेको पानीले भिजाएर केही छैन, त्यस्तै छ हामीहरूको चाहिँ यहाँ। अब गाई पालेका छौँ, एउटा एउटा बाख्रा पालेका छौँ, त्यस्तै हो, खेती किसानै गर्छौँ हामी चाहिँ।
भनेको बुवाको सेवा गरेर बस्नु भएको छ।
हजुर, बुवाको अब सेवै गरेर बसेको छौँ भन्नु पऱ्यो नि। यहीँ हामीसँगै हुनुहुन्छ, कहिले कहिले काठमाडौँ जानुहुन्छ। बुवा बस्नु नि, दाजुले त उहाँ कति किन जानु पऱ्यो, बस्नु नि यतै भन्नुहुन्छ, तर बुवा बस्न मान्नुहुन्न।
एक वर्षसम्ममा पनि उहाँले राम्रो नराम्रो कस्तो काम गर्नुभयो होला भनेर सुन्नुहुन्छ?
खै हामीलाई त अब के अरे राम्रै नै गर्नुभयो जस्तो लाग्छ। लाग्न त अब यताउता पनि हामीले अब कसै कसैले त भन्छन् गरेनन् प्रधानमन्त्री, अब रेडियो त सुन्ने हो हामीले होइन, त्यसो भनेको सुन्छौँ। कहिले कसैले त अब राम्रो गर्नुभएको छ उहाँले भनेर पनि भनेको पनि सुन्छौँ। अब त्यो साँचो अब झुटो त अब होइन, त्यस्तै हो। हामीले त अब राम्रै नै गर्नुभए हुन्थ्यो हाम्रोको लागि त, केही अब देशको लागि गरेरै गर्छु नै भनेर अब प्रधानमन्त्री हुनुभएको छ। म अब त्यसरी गर्दिनँ, गर्छु नै भन्नुभएको छ। अब सायद गर्नु पनि हुन्छ होला, अब यो 5 वर्षभित्रमा केही न केही त होला नि त।
बाहिर गाउँमा अथवा सर्वसाधारणहरूले देख्दाखेरि प्रधानमन्त्रीको भाइ बुहारी वा प्रधानमन्त्रीको बुवा चाहिँ गाउँमा बस्नुहुन्छ, सहरमा बस्नुपर्ने, तपाईँहरूलाई सुख सहेलको इच्छा आकाङ्क्षा अलिकति लाग्दैन?
ए हामीलाई यस्तै हो। हामी अब दाजुहरू पनि अब पहिलादेखि नै अब त्यसै गरे हामी त, म त पहिला के भन्थेँ भने दाजुलाई अब यहाँ पुरा अब हामी खेती गरेर बसेका थियौँ, अनि दाजु आउनुहुन्थ्यो, अनि कहिले कहिले हामी त दाजु त्यो राजनीतिमा नलाग्नु नि हौ, अब के लागिरहनु पऱ्यो पनि भन्थेँ म चाहिँ। अनि तिमीहरूलाई अहिले यो धान पाकेको बेलामा यो धान नकाट अब छोड भन्दाखेरि तिमीहरू मान्छौ भन्नुहुन्थ्यो क्या मलाई। अनि होइन नि, अब त्यो राजनीति भनेको त कहिले के हो कहिले के हो दाजु भन्थ्यौँ, यताउता भन्थ्यौँ, गफ पनि गर्थ्यौँ। अब अहिले प्रधानमन्त्री भएर अब आफ्नो स्वास्थ्य पनि ठिक नभएर अब त्यति अलिक घरमा आउनुहुन्न, बुवा नै जानुहुन्छ, बरु हामी नै जान्छौँ कहिले कहिले होइन, भेट्छौँ उतै, यता आउनुभयो भने भेट्न जान्छौँ। अब तिमीहरूलाई भेटिगएँ, घरमा के गर्नु र मान्छे भेट्नु त हो नि भन्नुहुन्छ।
त्यस्तो हामीलाई खासै नराम्रो पनि अब छैन, राम्रै छ हामीलाई। हामी यस्तै हो, खेती किसान गरेर बसेका छौँ, हामीलाई यस्तै ठिक छ।
उहाँ त एउटा ठुलो राजनैतिक दल नेकपाको अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुभयो। उहाँको नाम बेचेर अथवा उहाँसँगको सङ्गतले धेरैले धेरै आर्थिक लाभ लिए, धेरै अवसर पाए पनि भन्छन् नि। तपाईँहरूलाई त्यस्तो केही लाभ लिन, अवसर लिन
हामीलाई त त्यस्तो गर्न पनि आएन। अब त्यसरी नाम बेचेर भरिसके गर्नु पनि नपरोस् भन्छौँ हामी चाहिँ। हामी त खोइ सिधा भएर हो कि किन हो, हामी त आफ्नै सुर छ।
त्यस्तो देखेको सुनेको लाग्छ? उहाँको सिफारिसमा कसैले ठुलो अवसर पाए?
थाहा छैन, त्यस्तो पनि थाहा छैन। फलानाको नाम बेचेर हामीले गऱ्यौँ भन्ने पनि सुनेको पनि छैनौँ। नगरून् पनि होइन, कसैले पनि नगरून्, हाम्रो आफन्तहरूले पनि कसैले पनि नगरून् पनि, त्यस्तो हामीले पनि गर्नु पनि नपरोस् भन्छौँ हामी चाहिँ। अब त्यस्तो सानोतिनो कुरा यसो अब केही यसरी अब तपाईँहरूको त ठुलो मान्छे हुनुहुन्छ, हामीलाई भनिदिनु न हौ भन्दै पनि आउनुहुन्छ होइन कसै कसैले। अब हुनेछ भने हामी भनी पनि दिन्छौँ, दाजुलाई सुनाउँछौँ, यसो यसो भन्दैछन् दाजु भनेर भन्छौँ। अब गरिदिए दाजुले गरिदिनुहुन्छ, नगरिदिए गरिदिनुहुन्न, त्यही हो हाम्रो त।
गाउँका समस्याहरू कतिको आउँछन् त त्यस्तो?
त्यही त यहाँ बुवालाई यसो भन्न आउँछन्। कुनै कुनै समस्या त अब हुन्छ पनि, कुनै त अब ठुलै ठुलै नहुने रहेछ भने त हुँदैन पनि होइन। तर हामीसँग त्यस्तो खासै पनि आउनुहुन्न त्यसरी, अलिअलि कुनै कुनै यसो गर्दा हुने लाग्नेसम्म मात्रै हो।
सरकारको एक वर्षको कार्यकाललाई जनताले कसरी मूल्याङ्कन गरिरहेका छन्? हिमालय जनमत 2075मा हामी ग्राउन्ड रिपोर्टिङ् मार्फत ताजा अभिमत बुझ्ने अभियानमै छौँ। हिमालय जनमतको तेस्रो दिनको यो विशेष कभरेज आजलाई सकिएको छ। हामीसँग अर्को विशेष प्याकेज उद्योग व्यापारका सम्बन्धमा आउनेछ, जहाँ समेटिनेछन् ग्राउन्ड रिपोर्टिङदेखि सरकारको नीति तथा कार्यक्रमसम्म र सानादेखि ठुला व्यापारीसम्मको मत।